यता जान दिँदैन। ल
कति डिस्काउन्ट?
हजुर, यहाँ हेर्छु है त,
हजुर
यहाँ हेर्छु है। 200 रुपियाँ रहेछ त, 200 रुपियाँ रहेछ त,
हजुर,
200 छ त।
200?
हजुर, 201 देखाइरहेछ।
150 गर्नु न, हुँदैन?
150।
अहिले जाने पनि हो नि म।
त्यो टाइम लाग्छ होला नि।
हजुर।
अहिले 150 गरिदिन्छ, अहिले 200 दिन्न, फेरि घाटा लाग्छ होला कि यहाँ।
ए लाग्दैन घाटा, कि घाटा लाग्नु त। जाँदा त 200 भने।
फेरि धेरै डिस्काउन्ट हुन्छ नि त
ल ल,
सामान त।
10-15 मिनटपछि आउनु ल। अहिले यहीँ आउनु ल, यहीँ बसिरहन्छु।
हुन्छ, कल गर्नु, म यहीँ बसिरहन्छु नभए।
तपाईँ फेरि टिपायो भने त जानु न।
टिपायो भने नि टाढा टाढा आउँछ फेरि।
10-15 मिनट जस्तो लाग्छ।
हुन्छ, आउनु न। आजको बहिनीले चाहिँ डिस्काउन्ट मागेर मलाई हैरानै गरिदियो। अफलाइन टिप हो, अघि पनि ल्याइदिएको मैले उसमा, के अरे अघि पनि मैले 50 रुपियाँ डिस्काउन्ट गरिदिइसक्यो, फेरि डिस्काउन्ट गरिदिनु भन्छ है। डबल डबल डिस्काउन्ट गर्दा अलि घाटा लाग्छ होइन। त्यही पनि यो बहिनीलाई अब ठिकै छ, घाटा लागे पनि अब एउटा भ्लग जस्तो हुन्छ भनेर मैले चाहिँ बहिनीको लागि जाँदैछु लिन फेरि अघिकै ठाउँमा। अघि मैले यहाँ छोडिदिएको थिएँ, अब त्यही ठाउँमा लिन जाँदैछु। बहिनीलाई चाहिँ मैले 50 रुपियाँ डिस्काउन्ट गरिदिनु भने अघि 50 गरिदिएँ, अब अहिले 50 गरिदिनु भनेर चाहिँ 100 रुपियाँ डिस्काउन्ट हुनुभयो, ठिकै छ। अस्ति पनि मेरो एउटा भाइ सब्सक्राइबर भाइलाई चाहिँ परेछ, अनि उसलाई चाहिँ मैले फ्रीमै लगिदिएँ। त्यतिखेर 170 कि 80 परेछ। दाइ ल म तपाईँको सब्सक्राइबर हो, मलाई खै डिस्काउन्ट भन्नु थाल्यो। त्यही भएर त्यो भाइलाई चाहिँ मैले कति 176 डिस्काउन्ट गरिदिएँ त्यतिखेर चाहिँ। अब यो बहिनीलाई पनि अहिले फेरि डिस्काउन्ट भन्नुभएको छ। अघि नै दिइसकेँ डिस्काउन्ट चाहिँ 50 रुपिस, फेरि अब 50 रुपिस डिस्काउन्ट दिनुहोस् भन्दैछ। ल हुन्छ, ठिकै छ, म अब बहिनीको लागि 50 रुपिस डिस्काउन्ट गरिदिन्छु। 50 50 100 रुपिस। यहाँ हाम्रो बहिनी आउँदैछ, कहाँ आइपुग्नु भयो खै, फोन गर्नु पऱ्यो, कल गर्नु पऱ्यो। म त्यहाँ अगाडि पो रहेछ बहिनी त, अलि अगाडि रहेछ। यहाँ रहेछ हाम्रो बहिनी, बस्नु। अघिको ठाउँमा भन्दा अलि माथि होइन, अघिको ठाउँभन्दा अलि माथि।
हजुर, माथि नै हो, चोकमै हो क्या, पुल छेउमा।
ल ल हुन्छ,
माथि आकाशे पुल छेउमा हो क्या।
अलि बढी उठ्ने रहेछ अघिभन्दा।
20 दिन्छु नि त, 220 दिन्छु नि त। ल।
हस् हस्, 200 पुलमा त अलि बेसी नै उठ्छ होला।
ए त्यही कुटी पुलसम्म तल जानु पनि त्यत्रो हो र।
हेर्नु तपाईँसँग छैन एप्स?
220 दिन्छु।
हुन्छ, तपाईँसँग पठाउ एप्स छैन?
पठाऊ।
ए तपाईँ पहिला जानुभयो होला नि त, पहिला जानुभएको छैन र?
के?
पहिला पनि चढेर जानुभयो होला नि त बाइकमा,
अँ, चढेको धेरै हिँडिरहेको हुन्छु त म।
अनि थाहा हुनुपर्ने हजुरलाई।
खै बस पार्कमा त आउनु भने कहिले काहीँ हो क्या, त्यही नजिक नजिक चाहिँ हिँड्दा हुन्छ, टाढा घारी त्यसै।
ए जानुभयो त तपाईँको मम्मीहरू?
गएको छैन, गाडीमा उठेर बस्नु भयो।
बस छुट्टिनु लागेको छ?
अँ, आमाहरूको त
बस। ए
उहाँहरू त गाउँ जानुहुने।
हजुर हजुर, म त तपाईँले बोलाउनु भयो, कसलाई बोलाउनु भयो, कसलाई बोलाउनु भयो जस्तो लागेर अघि त्यहाँनिर क्या बानेश्वरमा। कहाँ हो नि हजुरहरूको घर?
हाम्रो गुल्मी
ए टाढा छ है,
टाढा छ
कति घन्टा लाग्छ यहाँबाट?
यहाँबाट। त्यही त, नाइट गयो भने बिहान पुगिन्छ, बिहान त्यस्तै फेरि 12-1 बजीतिर पुगिन्छ।
12-1 बजे?
अँ, दिउँसो 12-1 बजीतिर पुगिन्छ।
12-18 घन्टा लाग्छ क्या?
अँ, त्यत्रै घन्टा लाग्छ होला। फेरि उहाँ पाहाडमै हो नि त, त्यही भएर।
हजुर हजुर।
त्यो घर पुग्दा त 12-1 बज्यो, कहिले त 2 बज्यो।
कति बजे बस छुट्टिन्छ नि यहाँ?
यहाँबाट 4 बजे,
हजुर, 4 बजे।
4 बजे हो। त्यो अस्ति नै टिकट काटेको उयो के अरे एपमै काटेको 2-3 दिन अगाडि नै।
हजुर।
अनि त्यो कुन बस आउँछ थाहा छैन हामीलाई पनि भनेर बस नम्बर चाहिँ उ गरेको छैन नि त्यो चेक।
ए, भाडा पनि महँगो होला है तपाईँहरूको त?
हजुर, के भन्नुभयो?
भाडा गाडी भाडा महँगो होला भने गाडीको पैसा।
महँगो छ नि, दुईजनाको कति भन्दाखेरि दुईजनाको 2700।
अहिले यो डिजेलको भाउ बढेर होला, पहिला त थिएन होला।